नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसलाई पहिचानविहीन बनाएर मुलुकलाई विखण्डन गर्न खोज्ने विरुद्ध लड्न सबैमा अपील गर्नुभएको छ। देशलाई विखण्डन गर्ने स्वरहरू मधेसमा सुनिन थालेको उल्लेख गर्दै उहाँले त्यस्ता कार्यका लागि भड्काउनेलाई जनताले नै तह लगाउने बताउनुभयो। सिराहाको गोलबजारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले भन्नुभयो, मधेस बिनाको पहाड र पहाड बिनाको मधेसको अस्तित्व कल्पना पनि गर्न सकिन्न। एक अर्कासँग गाँसिएका नेपालका संस्कृति, भूगोल, परम्परा र रहनसहनका कारण मधेस, पहाड र हिमाललाई छुट्याएर सबैको स्वामित्व स्थापित हुन सक्दैन। देशलाई विभाजित गरेर नभई एकीकृत गरेर मात्र विकास र पहिचानका मुद्दालाई दरिलो रूपमा उठाउन सक्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउन सबैसँग समझदारी भइरहेको बताउँदै उहाँले संशोधनले दलित, मधेसी, थारू, आदिवासी जनजाति सहित मधेस, पहाड र हिमाल सबैको समस्या समाधान गर्ने दावी गर्नुभयो। काठमाडौँका विभिन्न बैंकका एटिएमबाट रकम चोरी गर्ने दुईजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। राजधानीका विभिन्न बैंकका एटिएम बुथबाट नक्कली एटिएम कार्डको प्रयोग गरी रकम चोरी गरेको अभियोगमा दिल्ली लक्ष्मी नगरका निरञ्जन मेहता र चण्डीगढका इत्तेदार खानलाई प्रहरीले पक्राउ गरेको हो। दुवैजनालाई थमेल स्थित एक होटलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट विभिन्न बैंकका नक्कली एटिएम, 8000 नगद, विभिन्न क्यासिनोमा प्रवेश गरेको टिकट र दुई थान मोबाइल सेट समेत बरामद गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। विद्युत चोरीमा संलग्न भएको अभियोगमा प्रहरीले विद्युत प्राधिकरणका सुपरभाइजर सहित 16 जनालाई आज पक्राउ गरेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा मिटर बिगार्ने, उल्टो घुमाएर रकम कम उठेको देखाई थोरै रकम तिराउने जस्ता अनियमित कार्यमा संलग्न प्राधिकरणका 11 जना सहित 16 जनालाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा विद्युत प्राधिकरण बालाजु शाखाका सुपरभाइजर सुमन श्रेष्ठ, भक्तपुर शाखाका पूर्व सुपरभाइजर भगवान पाण्डे, प्राधिकरणका पूर्व मेन्टेनेन्स कर्मचारी टहल बहादुर कार्की र 8 जना मिटर रिडर लगायत छन्। यस्तै प्राधिकरणका कर्मचारीसँग मिलेर विद्युत चोरी गर्दै आएका 5 जना उद्योगी व्यवसायीलाई पनि प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत खोटाङको कमजोरीका कारण निर्दोषले सजाय भोग्नु परेको पाइएको छ। लागु औषध ओसार पसारमा सम्बन्धी मुद्दामा कानुनी कारवाही चलाउन अदालतले निर्देशन गरेपछि पुस 24 गते प्रहरीले डिकुवा 6 का नरबहादुर मगरलाई पक्राउ गरी कारागार पठाएको थियो। अदालतका श्रेष्ठदार प्रदीप कुमार उपाध्यायले डिकुवा 2 का नरबहादुर मगर हुनुपर्नेमा अदालतको कमजोरीका कारण डिकुवा 6 का नरबहादुरलाई पक्राउ गरिएको बताउनुभयो। डिकुवा 2 का नरबहादुर विरुद्ध परेको लागु औषध मुद्दामा अदालतले 2059 साल असोज 1 गते उनलाई 1 वर्ष कैद र 5000 जरिवाना फैसला भएपछि लगत राख्ने क्रममा कमजोरी भएको बताउनुभयो। कमजोरी पत्ता लागे लगतै अदालतकै निर्देशनमा निर्दोष मगरलाई हिजो रिहा गरिएको श्रेष्ठदार उपाध्यायले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक नवीन किशोर प्रधानले अदालतको कमजोरीका कारण मगरले सजाय पाएको बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।